दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधु भए आज उपस्थित भएको छु। जन्मकुण्डलीमा हामीले आज व्यवसाय तथा आजीविका कसरी विचार गर्ने भन्ने कुरा हामी सिक्नेछौँ। तपाईहरु सबैजनालाई सबैभन्दा ठुलो समस्या रूपमा रहेको यस कुरो चाहिँ आज म तपाईहरुलाई सजिलैसँग बुझाउनेछु। तपाईहरु हामी के व्यवसाय गर्ने अथवा के जागिर खाने कि काम गर्ने कि के गर्ने भनेर तपाईहरु के व्यवसाय सुरु गरौँ भनेर अथवा आजीविका गर्नलाई मैले एउटा के कुन काम गर्दा राम्रो हुन्छ भन्ने कुरो तपाईहरुलाई एकदमै समस्या, त्यसले तपाईहरुलाई जानकारी गराउन जानकारी पाउन मन लाग्छ र त्यही अनुसार तपाईले व्यवसाय गरेर सफल हुन चाहनुहुन्छ। तर अब तपाईहरुले के गर्ने त भन्ने कुरो कसरी थाहा पाउने, कुन क्षेत्रमा जाँदाखेरि मलाई सफलता प्राप्त हुन्छ त भन्ने कुरो चाहिँ तपाईले कसरी थाहा पाउन सक्नुहुन्छ त भन्दाखेरि मैले आज तपाईहरुलाई त्यसकै बारेमा जानकारी दिनलाई मैले व्यवसाय तथा आजीविका कसरी विचार गर्ने भनेर एउटा तपाईहरुलाई सूत्र लिएर आएको छु। तपाईहरुलाई आफ्नो कुण्डली हेरेर सजिलैसँग आफै पत्ता लगाउन सक्नुहुन्छ म के आजीविका अथवा व्यवसाय गर्दाखेरि हुने रहेछ त भन्ने कुरो तपाईहरुले सजिलैसँग आफै जानकारी लिन सक्नुहुन्छ। अब त्यसको लागि के गर्नु भन्दाखेरि तपाईहरुसँग चिना छ होला, चिना एकचोटि निकाल्नुहोस्, चिना निकाल्नुहोस्। चिना छैन अहिले तपाईको साथमा भने तपाईले सफ्टवेयरमा जानु होला, कुनै पनि अनलाइन सफ्टवेयरमा गएर कुण्डली भनेर हान्नु बित्तिकै आइहाल्छ कुण्डली। त्यहाँ गएर आफ्नो डेट अफ बर्थ जन्ममिति हालेको खण्डमा तपाईलाई सट्टैसँगले तपाईको जन्मकुण्डली निस्किहाल्छ। हो, जन्मकुण्डली निस्किएपछि तपाईले त्यही अनुसार दुई चारवटा सूत्र तपाईले थाहा पाउने बित्तिकै तपाईले सजिलैसँग मेरो आजीविका कसरी विचार गर्ने रहेछ त भन्ने कुरो तपाईले सजिलैसँग आफै सिक्न सक्नुहुन्छ। त्यसको लागि पहिले हामीले केही कुरा जान्नुपर्ने हुन्छ। तपाईलाई म केही कुरा सिकाउनेछु। अब म ढिलो नगरी अब आज क्लास सुरु गर्छु। तपाईले हाम्रो भिडियोलाई लाइक चाहिँ गरिदिनु होला। लाइक गरिदिनु भयो भने म एकदम बढी खुसी हुने थिएँ, मलाई धेरै मोटिभेट हुन्छ तपाईले लाइक गरिदिनु भएको खण्डमा। अब म ढिलो नगरी तपाईँलाई भन्छु। अब यो जन्मकुण्डली हो। जन्मकुण्डलीमा यो भागलाई हामी लग्न भन्छौँ। यो लग्न भाव हो। अब लग्नबाट हामीले 10 गन्दै जाने, 1 2 3 4 5 6 7 8 9 10 यो भाव हो। यहाँ जतिसुकै राशि लेखेको होस् मतलब हुँदैन, लग्न यही हो, दशम भाव यही हो। अब लग्न भावबाट मान्छे हाम्रो जातकको शरीरको विचार गरिन्छ, दशम भावबाट चाहिँ व्यवसायको विचार गरिन्छ अथवा आजीविकाको विचार गरिन्छ दशम भावबाट। अब लग्नबाट जातकको शरीर भनिहालेँ। अब त्यसको लागि चाहिँ दशम भाव एउटा आउँछ, अर्को लग्न आउँछ, अनि चन्द्र अनि सूर्य। अब लग्न चिन्नुभयो, अब चन्द्र ग्रह पनि यहाँ छ। यो मैले उदाहरण मुख्य लग्न कुण्डली यता उदाहरण कुण्डली ल्याएको छु। यहाँ चन्द्रमा पनि तपाईँले कहाँ छ थाहा पाउनु होला, अनि सूर्य पनि कहाँ छ हेर्ने। यहाँ चन्द्रमा तृतीयमा रहेछ, सूर्य अष्टममा रहेछ। अब के गर्ने भन्दाखेरि चन्द्रमाबाट जातकको मनको विचार गरिन्छ क्या। मनले चाहिँ कहाँबाट त काम गर काम गर काम गर भन्ने जस्तो बुझिन्छ। अनि सूर्यबाट चाहिँ जातकको आत्माको विचार गरिन्छ। अब मन भनेको कालपुरुषको मन भइहाल्यो, चन्द्रमा भनेको, सूर्य भनेको कालपुरुषको आत्मा हो। अब लग्नदेखि दशम भाव चाहिँ बाट चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि शारीरिक कर्मबाट गरिने कार्यको विचार गरिन्छ क्या। अनि चन्द्रमाबाट दशम, चन्द्रमादेखि दशम गरौँ, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 8 9 10, 12औँ भाव पुग्दो रहेछ। त्यहाँबाट चाहिँ मानसिक वृत्तिबाट गर्ने कार्यको विचार गरिँदो रहेछ क्या, कार्यको चाहिँ बोध गरिन्छ चन्द्रमाबाट चाहिँ गर्दाखेरि। अब सूर्यबाट गर्दाखेरि दशम गरौँ है, 1 2 3 4 5 6 7 8 9 10 हो। सूर्यबाट चाहिँ आत्मा, सूर्यबाट चाहिँ आत्माको प्रबलताको ज्ञान विचार गरिन्छ। भन्नाले आत्मा प्रबलताद्वारा कार्य उन्नति कसरी गरिन्छ भन्ने कुरो सूर्यबाट हेरिन्छ। अब हामीले तीन थोकबाट हेर्नुपर्ने भयो, लग्नबाट हेर्नुपर्ने भयो, चन्द्रमाबाट हेर्नुपर्ने भयो, सूर्यबाट हेर्नुपर्ने भयो। अब यो तीनमध्ये कुन बलि छ नि त त्यो पत्ता लगाउन सक्नुपर्छ हामीले। अब हामी जन्मकुण्डली हेर्छौँ, तपाईँले लग्न थाहा पाउनुभयो, चन्द्रमा र सूर्यलाई विचार गर्नुहोला। त्यहाँबाट लग्नबाट दशम भाव हेर्ने, चन्द्रमाबाट दशम भाव हेर्ने, सूर्यबाट दशम भाव हेर्ने, भन्दै जाने 1 2 3 4 5 6 7 8 9 10 गर्दै हो। तपाईँले एकचोटि यहाँ नबुझ्न सक्नुहुन्छ, भिडियो 2 देखि 3 चोटि हेर्नुभयो भने तपाईँले सबै कुरा बुझ्नुहुन्छ, दोहोऱ्याएर हेर्नु होला नबुझेको खण्डमा। अब पहिले लग्न अथवा चन्द्रमा कुन बलि छ त्यसको दशम भावबाट आजीविका विचार गरिन्छ अथवा कर्म अथवा वृत्तिको विचार गरिन्छ भनिन्छ।
अथवा दशम स्थानमा ग्रह छन्, कुनै ग्रह बसेका छन् भने त्यसबाट पनि कार्यको विचार गरिन्छ कि। तर यहाँ राहु छन् उदाहरणको लागि, यहाँ राहु चाहिँ बिन्दु हो अथवा छाया ग्रह हो, हामीले राहु चाहिँ लिन, राहु र केतु लिँदैनौँ, अन्य सातवटा ग्रह लिन्छौँ, सूर्य, मङ्गल, चन्द्रमा, गुरु, शनि, शुक्र, बुध हामीले लिन्छौँ। अब दशम भावमा कोही ग्रह छैनन् र कुनै ग्रहको दृष्टि पनि छैन भने, यहाँ पनि कुनै ग्रह पनि छैन, दृष्टि पनि छैन, हेर्नु होला, छैन भने जातक कर्महीन हुन्छ भनेर भनिएको छ ज्योतिषशास्त्रमा। अब यदि लग्नबाट दशम स्थानमा कुनै ग्रह छ भने, अथवा उच्चको ग्रह छ भने भन्न खोजेको, अथवा कुनै ग्रह नै होस्, उच्चको पनि हुनु परेन, उच्च ग्रह छ भने आफ्नो कुलमा चाहिँ जातक अवश्य उन्नति गर्छ भनिएको छ। अझै उच्चको ग्रह छ भने जातकले एकदम नसोचेको प्रगति एकाएक अचानक यत्रो प्रगति गर्छ कि उसले आशातीत प्रगति गर्छ, सोचेको भन्दा धेरै ठुलो प्रगति गर्दछ। अब यदि निचको ग्रह छ भने चाहिँ आफ्नो पूर्वज पुर्खा आफ्नो बुवा आमाभन्दा चाहिँ अलिक सुख, अलिक राम्रै काम गर्छ भनिन्छ। अनि उच्चको पनि छ निचको पनि ग्रह बसेका छन् भने जातकले मानहानि हुँदै धनहानि हुँदै उतार चढाव हुँदै पनि जातकले प्रगति अवश्य गर्छ भनिएको छ। अब हामीले पहिले हेर्ने होला। अब म तपाईँलाई पहिले यस उदाहरण कुण्डलीबाट बताउँछु है, अनि म लास्टमा कसरी हेर्ने अन्तिम केही छैन भन्ने कुरो म तपाईँलाई लास्टमा भन्छु। अब पहिले भने यहाँबाट म यहाँबाट हेर्दै बताउँछु। पहिले दशम भावमा ग्रह भए त्यसबाट पनि आजीविका विचार गरिन्छ मैले भनेको छु। दशम भावमा कुनै ग्रह वा ग्रहको दृष्टि नभए जातक कर्महीन हुन्छ अघि भनिसकेँ। दशम भावमा उच्चको ग्रह भए नसोचेको प्रगति गर्दछ भनिसकेँ। निचको ग्रह भए पिता पुर्खाभन्दा उन्नति गर्छ भनेको छु। उच्च अथवा निच दुवै ग्रह भए चाहिँ मानहानि धनहानि हुँदै सफलता प्राप्त गर्छ जातकले। अब यो लास्टको म तपाईँलाई अन्तिममा भन्छु। अब म पहिले भन्छु यस जातकको कुण्डलीको लागि मैले आजीविका विचार गर्न खोजिरहेको छु तपाईँहरूलाई। अब हेर्नु है त, यस जातकको मैले पहिले हेर्ने भनेको छु लग्नदेखि दशम, यो लग्न भाव हो, यहाँबाट गर्नु होला 10, 1 2 3 4 5 6 7 8 9 10। दशम भावमा राहु रहेछन्, कुनै पनि ग्रह छैनन् भनेपछि यो अलिक कमजोर देखियो लग्न। अब लग्नेश पनि हेरौँ, लग्नेश पनि अष्टम भावमा रहेछन्, अष्टम भावमा रहेपछि लग्नेश पनि कमजोर देखिहाल्यो। अब हामीले चन्द्रमाबाट दशम भाव हेरौँ, लग्नदेखि दशममा केही भएन, लग्न कमजोर देखियो। अब चन्द्रमाबाट 10 गन्दाखेरि यहाँ पनि कुनै यहाँ पुग्छ 1 2 3 4 5 6 7 8 9 10, बाह्रौँ भावमा कुनै पनि ग्रह छैन। अब गुरु ग्रहदेखि ए गुरु ग्रह अरे सूर्य ग्रहदेखि हामी 10 गन्छौँ, यो गुरु ग्रहमा पुग्छ 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यस जातकको सबैभन्दा स्ट्रङ के रहेछ भन्दा सूर्य कुण्डली अथवा लग्न कुण्डली, चन्द्र कुण्डली, सूर्य कुण्डली भन्ने बुझ्नु होला। यसरी बुझ्नुभएको खण्डमा तपाईँलाई सजिलै बुझ्नुहुन्छ। लग्न कुण्डलीबाट दशम भाव हेर्नुहोस्, चन्द्र कुण्डलीबाट दशम भाव हेर्नुहोस्, सूर्य कुण्डलीबाट दशम भाव हेर्दाखेरि यस जातकको सूर्य कुण्डलीबाट दशम भावमा ग्रह स्ट्रङ गर्छन्। कसरी भन्दा सूर्य ग्रह पनि ए गुरु ग्रह यस कुण्डलीको पञ्चमेश, पञ्चम भावमा स्वगृही भएर बस्नुभएको छ भनेपछि सूर्य ग्रहदेखि गुरु ग्रह एकदम स्ट्रङ हुँदो रहेछ। सिधा रूपमा हेर्दा यस जातकको लागि गुरु ग्रह सम्बन्धित आजीविका गरेको खण्डमा जातकले बढी सफलता प्राप्त गर्ने रहेछ। अब गुरुबाट के के सफलता प्राप्त गर्छ भन्दाखेरि अब पढाउने, शिक्षा दीक्षा, ज्योतिष, यस्तै सल्लाह दिने, ज्ञान गिनका विचारहरू, धर्म कार्य, धर्मसँग आस्था राखेर गर्ने कामहरू, पूजापाठको विभिन्न सामग्रीहरू किनबेच हो, यस्ता कार्यक्रम गरेको खण्डमा चाहिँ गुरुदेवले जातकलाई सफलता प्राप्त गराउनुहुन्छ। अब गुरुसँग सम्बन्धित कार्य गरेको खण्डमा यस जातकलाई फाइदा हुने रहेछ हामीले देख्यौँ। अब मानिलिउँ यहाँ त अहिले गुरु थियो, अब मानिलिउँ यहाँबाट पनि अहिले हामीले खोज्दै जाँदाखेरि गुरु ग्रह चाहिँ हुनुहुन्न थियो, यहाँ पनि मानिलिउँ ग्रह थिएन अरे। अब ग्रह थिएन भने के गर्ने त, कसरी हामीले पत्तो पाउने भन्दाखेरि अब म तपाईँलाई भनिहाल्छु। अब यहाँ मानिलिउँ गुरु थिएन भने अब यस जन्म कुण्डलीमा हेर्नु होला, मैले अघि भनेको छु यो लग्न हो, यो दशम भाव हो, 1 2 3 4 5 6 7 8 9 10 हो। दशम भावको मालिक को छन्? 5 लेखेको अङ्क छ। अब यहाँ अब चाहिँ हेर्नुपर्छ यहाँ कति राशि लेखेको छ, 5 लेखेको छ। 5 नम्बरको राशि को हो भन्दाखेरि 5 नम्बर भनेको सिंह राशि। सिंह राशिको स्वामी को हो त भन्दाखेरि सिंह राशिका स्वामी भनेको सूर्य भगवान हुनुहुन्छ, सूर्यदेव हो, सूर्य महाराज। अब सूर्य महाराज चाहिँ अब नवांश कुण्डली हेर्नुपर्छ। नवांश कुण्डली के हो भनेको तँलाई बताउँछु। नवांश कुण्डली पनि त्यहीँ भेटिन्छ, नवांश कुण्डली पनि लेख्दैको चिनामा पनि हुन्छ, सफ्टवेयरबाट पनि निकाल्न सक्नुहुन्छ। अब नवांश कुण्डलीमा जाने, अब म तपाईँलाई लास्टको बुँदामा जान्छु। यदि चन्द्र तथा लग्न स्थानबाट पनि आजीविका गरिन सकिएन, आजीविका निर्धारण गर्न नभए चाहिँ दशम स्थानको स्वामीको नवांशपति अनुसार आजीविका विचार गर्ने भनेपछि अब हेर्नु होला नवांश कुण्डली यहाँ मैले एउटा बनाएको छु। अब हेर्नु है नवांशबाट म कसरी पत्ता लगाउँछु भन्ने कुरो देख्नु भएन होला, ल हेर्नुहोस्। अब सूर्य यहाँ मालिक, मैले सिंह राशिको मालिक सूर्य भनेको छु। अब सूर्यदेव चाहिँ नवमसम्म जानु होला। सूर्यदेव कहाँ गएर बस्नुभएको छ हेर्नु। सूर्यदेव हेर्दै जाँदा त वृष राशिमा बस्नुभएको छ, 2 अङ्कको राशि। अब 2 अङ्कको राशिको मालिक को हो भन्दाखेरि शुक्रदेव, शुक्र ग्रह हो। जातकले शुक्र ग्रहसँग सम्बन्धित व्यवसाय चाहिँ यसको लास्ट फाइनल डिसिजन गऱ्यौँ हामीले। शुक्रदेवसँग सम्बन्धित कार्य गरेको खण्डमा जातकले सफलता प्राप्त गर्ने रहेछ। अब सफल यहाँ अब आइपुग्नै परेन क्या, किनकि हामीले त तेस्रो स्टेपमै रोकिदियो क्या, गुरु भएको ठाउँमा हामी रोक्यौँ। अब मैले चारवटा बिजनेस गर्न सक्ने रहेछु क्या, चार तरिकाको बिजनेस गरेको खण्डमा मलाई फाइदा हुने रहेछ। मैले मुख्य बिजनेस भनेको अब व्यवसाय भनेको गुरु ग्रह सम्बन्धित गर्नु पऱ्यो, अनि अर्को भनेको लग्नदेखि दशम भनेको मैले सूर्यसँग सम्बन्धित कार्य गर्नु पऱ्यो, अनि चन्द्रदेखि हेर्नु त शुक्रै आयो, यहाँ दुई ठाउँ शुक्र आयो, चन्द्रदेखि दशममा शुक्रै आयो, नवमसम्म पनि शुक्र आयो। भनेपछि कि मैले शुक्रदेवसँग सम्बन्धित चाहिँ भौतिक वस्तुहरू एकदम लग्जरियस लाइफहरू, यस्तै पर्फ्युम सेन्टहरूको कारोबार गर्ने होइन, मोटर गाडीहरू एकदमै लग्जरियस महँगा महँगा सामग्री, हिरा मोतीहरूको खरिद बिक्री, यस्तो एकदम हाई क्वालिटीको काम गर्नुपर्ने रहेछ भन्ने कुरो, अथवा फिल्म इन्डस्ट्री ग्ल्यामरस क्षेत्रहरू, अभिनय क्षेत्रमा गएर काम गर्नुपर्ने रहेछ भन्ने कुरो यहाँ देखियो। भनेपछि मैले मुख्य ग्रह, मुख्य अब हामीले कसैले तिनवटा काम चारवटा काम गर्छ नि त, के के काम गर्छु म मानिलिउँ चार ठाउँ काम गर्न चाहन्छु भने चाहिँ मैले पहिले गुरुसँग काम गर्नु पऱ्यो, त्यहाँबाट चन्द्र लग्नदेखि बाहेक सूर्य सम्बन्धी काम गर्नु पऱ्यो, र मैले अर्को शुक्रसँग सम्बन्धित तिनवटा काम गरेको खण्डमा चाहिँ त्यस क्षेत्रबाट मलाई आम्दानी हुने रहेछ। त्यसमा मुख्य चाहिँ कुन हुनु पऱ्यो, मुख्य मैले आजीविका गर्ने चाहिँ गुरु ग्रह सम्बन्धित गर्नुपर्ने रहेछ भन्ने कुरो मैले आज तपाईँहरूलाई बुझाएँ। अब तपाईँहरूले बुझ्नुभयो होला, मैले तपाईँलाई सजिलैसँग बुझाएको छु। बुझ्नु भएन भने दुईचोटि भिडियो हेर्नुहोस्, दुईचोटि भिडियो हेरेको खण्डमा तपाईँहरूले यो सजिलैसँग बुझ्नुहुन्छ। बुझ्नु भएन भने म फेरि तपाईँलाई अर्को पार्ट बनाएर अवश्य यसको बारेमा बुझाउने छु। र मैले तपाईँलाई लास्टमा अर्को थोक भन्छु। अब मैले भनेको छु अघि नै, जो बलि छ त्यसबाट मुख्य कार्य भनेको छु। मैले अहिले यहाँ गुरु बलि हुनुभयो, किनकि सबैभन्दा स्ट्रङ त यहाँ कुण्डलीमा सूर्यबाट दशम भावको गुरु, सूर्य कुण्डली अनुसार गुरुदेव चाहिँ सबैभन्दा बलि हुनुभयो। एक तरिकाले गुरु पनि बलि हुनुभयो। यो कुण्डलीको लागि गुरुदेव पञ्चमेश पनि हो, सर्वाधिक कारक पनि हो, धनेश पनि हो, धनेश पनि हो। त्यसै कारणले दुई तिन तरिकाबाट गुरु ग्रह चाहिँ यस कुण्डलीको लागि धेरै भाग्यशाली देखिरहेछौँ कि हामीले हो। त्यसै कारणले यस जातकको लागि देवगुरु बृहस्पतिसँगको कार्य गरेको खण्डमा जातकले बढीभन्दा बढी सफलता प्राप्त गर्ने रहेछ भन्ने कुरो मतलब भन्ने कुरा तपाईँहरूलाई मैले आज बुझाएँ। अब तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। आजको क्लासको अब हामी अन्त्यमा आइरहेका छौँ। तपाईँले केही बुझ्नु भएन कमेन्ट गर्नुहोला, मैले तपाईँलाई बुझाएको छु। दुई तिनचोटि भिडियो हेर्नु, सजिलोसँग बुझ्नुहुन्छ। भन्दै म अब अन्तिममा फेरि एकचोटि लाइक गरिदिनु होला हाम्रो भिडियोलाई। यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।